नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार -41.78 अङ्कको चाहिँ आज गिरावट भएको छ, एकदमै पेनिक फल आएको छ लास्ट आवरमा र 2833मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमा के लेभलमा माथि गएको थियो, त्यसपछि के भयो यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ फल आइरहेको थियो र लास्टमा चाहिँ एकदमै पेनिक फल आएर लास्टमा चाहिँ के भयो त -41 अङ्कको चाहिँ गिरावट भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स -1%को गिरावट छ, डेलोन ब्याङ्क -2.46%को गिरावट छ, फाइनेन्स इन्डेक्स -1.85%को गिरावट छ, होटेल एन्ड टुरिज्म -0.99%को गिरावट छ, हाइड्रो पावर 1.64%को चाहिँ गिरावट छ, इन्भेस्टमेन्ट -1.71%को गिरावट छ, लाइफ इन्सुरेन्स -1.42%को गिरावट छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ -1.63%को गिरावट छ, माइक्रो फाइनेन्स आज के लेभलमा हरियोमा क्लोजिङ भएको छ, त्यसै गरी नन लाइफ इन्सुरेन्स पनि रातो छ, अदर्स इन्डेक्स रातो छ, ट्रेडिङ इन्डेक्स रातो छ। भनेपछि माइक्रो फाइनेन्स इन्डेक्स मात्र हरियोमा क्लोजिङ भएको छ भने अरू सबै इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने समाज, युएसएलबी, डब्लुएनएलबी, एसएचएलबी, एमएसएलबी, जिएमएफबिएस, केबिएसएस यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ टिएसएचएल, टिटिएल, एलबिबिएल, युसेक, एसएमएचएल, एचआरएल, एसजिएचसी, युएनएचपिएल, त्यसै गरी बिपिसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, TTL, Shivam, BPCL, NGPL, LBBL, KPCL, NRIC, USLB, SDL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ MBL, NGPL, HIDCL, promoter, Shivam, LEC, सिल, एचआरएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ TTL, Sanvi, HRL, Shivam, SDL, NIFRA, NGPL, LEC, LBBL, Sahas यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 9 अर्ब 33 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। र मार्केट घट्दाखेरि एभ्रिडे भोल्युम के भइरहेको छ, भोल्युम एकदमै डिक्रिज भइरहेको छ, भोल्युम घटिरहेको छ। र आज 46वटा कम्पनी बढेको देखिन्छ भने 204वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। र अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा के देखिन्छ बजारमा, हिजो जुन एउटा स्पिनिङ टप क्यान्डल बनाएको थियो होइन, हामीले चाहिँ अब मार्केट चाहिँ यहाँबाट रिभर्स हुने हो कि भनेर हामीले एउटा एजम्पसन गरेको थियौँ र केएलएलमा अलिअलि पार्सियल इन्ट्री पनि गरेको थियो। तर यो हाईलाई चाहिँ आज के गर्यो, इन्ट्राडेमा ब्रेकआउट गर्यो, तर क्लोजिङ चाहिँ योभन्दा माथि जान सकेन। योभन्दा माथि आज क्लोजिङ गरेको भए एकदमै राम्रो हुन्थ्यो। जुन हिजोको स्पिनिङ टपको हाई थियो लगभग 2890को लेभल, यो 2890को लेभललाई चाहिँ आज क्लोजिङ गरेको भए एकदमै राम्रो हुन्थ्यो। तर के भयो त लास्टमा चाहिँ यो ट्रेन्ड लाइन जुन हाम्रो एउटा स्ट्रङ ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनलाई चाहिँ आज पनि के गर्यो, ब्रेकडाउन गरेको छ। र हिजो जहाँसम्म मार्केट डाउन भएको थियो त्यहीसम्म चाहिँ आज क्लोजिङ बनाएको छ होइन, एउटा ट्विजर बटम टाइपको क्यान्डल बनाएको छ भनेपछि 2833को लेभलमा आएको छ। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने जो जसले बेचेर बस्नु भएको छ ठिकै छ होइन, होल्डमा जो जसले बेच्नु भएको छ यहाँ टुप्पोमा बेचेर बस्नु भएको छ क्यासमा बस्दा एकदमै बेटर। र जो जसले किन्नु भएको छ, इन्ट्री लिनु भएको छ, बिचबिचमा इन्ट्री लिनु भएको छ, अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको यो 2800को लेभलमा हुनेछ। र यदि भोलि 2800 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज गर्नुपर्ने देखिन्छ होइन। जो जसले बेच्नु भएको छ क्यास म्यानेज गर्नुभएको ठिकै छ होइन, जो जसले क्यास म्यानेज गर्नुभएको छ अहिलेसम्म ठिकै छ, केही फरक परेन, क्यास म्यानेज गर्दा राम्रो। तर अब भोलिको बजारले यो 2800 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ हामीले के लेभलमा फेरि हामीले के गर्नुपर्छ, क्यास म्यानेज अथवा 50% 70% चाहिँ क्यास म्यानेज गर्नुपर्ने देखिन्छ। र यदि 2800 भन्दा पनि बजार मुनि आउन थाल्यो भने चाहिँ यो अर्को सपोर्ट भनेको 2700को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। जुन चाहिँ हाम्रो जुन पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लेभलसम्म चाहिँ फेरि बजार आउने देखिन्छ। र यदि 2800को लेभल भत्काइदियो भने, तर यो 2800को लेभल भत्काउन एकदमै गाह्रो छ, भोल्युम एकदमै ड्राई भएको छ। भोल्युम हामी हेर्छौँ भने एभ्रिडे भोल्युम कम आएको छ हेर्नु त। यो दिन कति अर्ब गएको थियो, 26 अर्बको भोल्युम आयो, त्यसपछि के भयो 19 अर्ब, त्यसपछि 15 अर्ब, त्यसपछि कति 10 अर्ब, त्यसै गरी आज 9 अर्ब। भोल्युम एकदमै ड्राई छ है, भोल्युम एकदमै ड्राई छ। त्यही भएर पेनिक भयो भन्दैमा बजारबाट आत्तिएर निस्किहाल्नु पनि केही पनि देखिँदैन होइन। यो रिटेलरहरू चाहिँ एउटा पेनिक भएर चाहिँ एउटा सेलिङ आएको जस्तो देखिन्छ होइन। त्यही भएर 2800 भन्दा माथि बस्नुजेलसम्म चाहिँ अब हामी एकदमै स्ट्रङ होल्ड गर्नेछौँ। र यदि 2800 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ बल्ल हामी क्यास म्यानेज गर्नेछौँ होइन। अब यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेको छ। अब अर्को हाम्रो स्ट्रङ सपोर्ट भनेको यो लेभलमा छ, 2800को लेभल। यो 2800को लेभलमा भोलि यसरी यो लेभलसम्म आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। त्यही भएर सधैँ बजार यसरी तल कहिले पनि जाँदैन, बिचमा एउटा स्विङ त पक्यो भने आइहाल्छ। त्यही भएर त्यस्तो पेनिक हुन पनि आत्तिहाल्नु पनि केही पनि देखिँदैन। एक दुई दिन बजार झऱ्यो भन्दैमा ल बजार सकियो अब फेरि 2200 2500 आयो भनेर चाहिँ हामी त्यसरी पेनिक हुनु चाहिँ भएन है त। र यो करेक्सनलाई चाहिँ हामी भोलि पार्सियल इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। यो करेक्सनमा चाहिँ थोरै थोरै पार्सियल इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। र अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2800को लेभलमा छ। 2800 भन्दा माथि बस्नुजेलसम्म चाहिँ अब चाहिँ हामी एकदम स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। र अब बेच्नको लागि चाहिँ अलिक ढिलो भइसक्यो। 2800 भन्दा माथि बस्नुजेल चाहिँ हामी एउटा स्ट्रङ होल्ड चाहिँ गर्दा बेटर देखिन्छ है त।
र हामी एकचोटि 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ? 1 आवरबाट हेर्दा के देखिन्छ भने यो ट्रेन लाइनहरू चाहिँ ब्रेकआउट गर्न सकेन। आज इन्ट्राडेमा चाहिँ ब्रेकआउट गरेको थियो होइन, यो ट्रेन लाइनलाई ब्रेकआउट त गरेको थियो, तर के भयो त लास्टमा क्लोजिङमा चाहिँ ब्रेकआउट गर्न सकेन भनेपछि यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो 1 आवरमा। त्यसपछि बल्ल बजारमा मोमेन्टम अलि राम्रो देखिन्छ होइन। यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्ने देखिन्छ, यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन आज पनि। र बिचमा चाहिँ फर्किने सङ्केत एउटा ह्यामर टाइपको क्यान्डल बनाएको थियो, लास्ट आवरमा चाहिँ एकदमै पेनिक फल आयो। त्यसपछि के भयो त बजारमा करेक्सन आएको हामी देख्न सक्छौँ है त। अब हामी एकचोटि जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ? हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा के देखिन्छ? बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई आज ब्रेकडाउन गरेको छ, यो अलि नेगेटिभ हो होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन गर्नु भनेको चाहिँ बजार के लेभलमा नेगेटिभ देखिन्छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले पनि स्टिल सेल सिग्नलै भ्यालिड छ होइन, अहिलेसम्म सेल सिग्नल नै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल दिइरहेको छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई 49को लेभलमा छ, 50 भन्दा पनि मुनि गइसकेको छ। आरएसआईमा पनि त्यस्तो खासै पोजिटिभ हुनुपर्ने केही पनि देखिँदैन होइन। आरएसआईमा पनि आरएसआई पनि तल तल हुँदै नै गइरहेको छ। एमएसिडीले स्टिल सेल सिग्नल दिएको छ, बोलिङ्गर ब्यान्डले पनि सेल सिग्नल दिएको छ आज होइन। आज जुन हिसाबले एउटा करेक्सन आयो त्यो हिसाबले आज एमएसिडी के अरे आरएसआई के अरे बोलिङ्गर ब्यान्डले पनि सेल सिग्नल दिएको छ भनेपछि अब 2800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नेछौँ। योभन्दा पनि मुनि जान थाल्यो भने चाहिँ त्यसपछि चाहिँ हामीले क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी एकचोटि पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्दा के देखिन्छ? पिभोट लगाएर हेर्दाखेरि आज पिभोट पोइन्टलाई पनि ब्रेकडाउन गरेको छ। हिजो चाहिँ ब्रेकआउट गरेको थियो भने आज ब्रेकडाउन गरेको छ। अर्को सपोर्ट 1 भनेको चाहिँ लगभग लगभग 2700को लेभलमा छ, 2700को लेभलसम्म पनि आउन सक्छ होइन। बजारमा भोलिबाट करेक्सन कन्टिन्यू नै भयो भने 2700को लेभलसम्म पनि आउन सक्छ। बजार हो, जे पनि हुनसक्छ होइन। हामी एकचोटि हाइकेन लगाएर हेरौँ। यसबाट हेर्दा के देखिन्छ? यसले चाहिँ सेल सिग्नल दिइसकेको छ होइन। यहाँ दुईवटा रेड क्यान्डल बन्यो, दुईवटा रेड क्यान्डल बन्ने बित्तिकै सेल सिग्नल दिइसकेको छ भनेपछि हाइकेनाचीले सेल सिग्नल दिएको छ है। र अब हामी जाउँ, हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दा के देखिन्छ र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ होइन। बजारमा हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, त्यो कुराहरूको पनि हामी ग्रुपमा डिस्कसन गर्नेछौँ। र अब हामी जाउँ एकचोटि सेक्टर वाइज एनालाइसिस गरौँ। जस्तै हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्दा के देखिन्छ? ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा पनि लगभग लगभग यही जोन हो, एउटा स्ट्रङ सपोर्ट जोन होइन। हिजोको क्यान्डल भन्दा मुनि आउन सकिरहेको छैन। यो लेभल छ, यो लेभल भनेको एकदम स्ट्रङ डिमान्ड जोन छ, यही लेभलमा चाहिँ आउने देखिन्छ ब्याङ्किङ सेक्टरमा। जबसम्म यो लेभलभन्दा माथि बस्छ ब्याङ्किङ सेक्टरमा तबसम्म चाहिँ हामी आत्तिनु भएन। यदि यो सपोर्ट जोनमा भत्कायो भने बल्ल हामीहरूले ब्याङ्किङ सेक्टरमा पनि नेगेटिभ हुन सक्छौँ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा चाहिँ कन्टिन्यू नै फल छ होइन। हाइड्रो सेक्टर स्टिल यो रेजिस्टेन्स लेभलमै छ। अब यो रेजिस्टेन्स लेभलमा आएको छ हाइड्रो सेक्टर। अब यो रेजिस्टेन्स लेभलबाट भोलिबाट के हुनु पर्यो? राइज हुनु पर्यो होइन। हाइड्रो सेक्टरमा के भइरहेको छ? भोल्युम एकदमै ड्राई भइसकेको छ। जम्मा 3 अर्ब भोल्युम छ होइन। यत्रो यत्रो भोल्युम आएको थियो, लगभग 11-12 अर्बको भोल्युम आएको थियो भने अहिले 3 अर्बमा आइसकेको छ। भोल्युम एकदमै ड्राई छ भनेपछि अब हाइड्रो सेक्टरमा पनि के हुनसक्छ त? पक्कै पनि यही लेभलबाट चाहिँ भोलि फर्किने सम्भावना एकदम धेरै छ होइन। यो लेभलसम्म, यो ट्रेन लाइनसम्म यहाँसम्म आएर चाहिँ यसरी फर्किने सम्भावना पनि धेरै छ। अब भोलि सुरुमा के लेभलमा यसरी फल आएर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै छ भनेपछि हाइड्रो सेक्टरमा पनि अब एकदमै फल धेरै नै आइसकेको छ होइन। लगातार एउटा दुईवटा तिनवटा पाँचवटा रेड क्यान्डल बनिसकेको छ भनेपछि पक्कै पनि यही लेभलबाट फर्किने सम्भावना एकदम धेरै छ। भोल्युम एकदमै ड्राई आइसकेको छ, त्यस्तो पेनिक हुनु पनि आत्तिनु पनि केही पनि देखिँदैन है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्दा के देखिन्छ? माइक्रो फाइनेन्स हेर्दा र अहिलेसम्म माइक्रो फाइनेन्स चाहिँ राम्रो पोजिटिभै देखिरहेको छ होइन। यो ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। जबसम्म यो ट्रेन लाइनभन्दा मुनि जाँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। माइक्रो फाइनेन्सले चाहिँ यो ट्रेन लाइन ब्रेकडाउन गरेको छैन। नेप्सेले यो ट्रेन लाइन ब्रेकडाउन गरिसकेको छ तर माइक्रोले गरिसकेको छैन र माइक्रोको भोल्युम हिजोको भन्दा आज भोल्युम बढिरहेको छ भनेपछि माइक्रोमा चाहिँ एउटा र्याली चाहिँ आउने देखिन्छ, आउन सक्छ माइक्रो फाइनेन्समा होइन। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा पनि करेक्सन नै कन्टिन्यू छ होइन। फाइनेन्स इन्डेक्समा पनि करेक्सन एकदमै कन्टिन्यू छ र फाइनेन्स इन्डेक्समा पनि अब हेरौँ भोलिको बजार 2800 भन्दा माथिबाटै फर्क्यो भने फाइनेन्स इन्डेक्समा पनि फर्किने सम्भावना हुन्छ, होइन भने यसमा पनि करेक्सन कन्टिन्यू हुन्छ। र फाइनेन्स इन्डेक्समा पनि भोल्युम एकदमै कम आएको छ, भोल्युम एकदमै ड्राई आइसक्यो, एकदमै ड्राई भइसकेको छ भनेपछि यस्तो घटेको बेलामा पार्सली हामीले लियो भने चाहिँ पक्कै पनि एउटा राइजमा चाहिँ हामीलाई राम्रै प्रफिट हुने देखिन्छ है त। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ।
म्यानुफ्याक्चरिङमा पनि राम्रै करेक्सन आइसकेको छ होइन। म्यानुफ्याक्चरिङको पनि अब सपोर्ट भनेको यही लेभल हो, लगभग लगभग यही लेभलमा चाहिँ भोलि छोएर फर्किने सम्भावना धेरै छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै कम आइसकेको छ भनेपछि म्यानुफ्याक्चरिङ पनि लगभग लगभग बटममा आइसकेको छ होइन। र पक्कै पनि यो फलमा तपाईँले पार्सली इन्ट्री गर्नुभयो भने जुन एउटा राइज आउँछ, एउटा स्विङ आएको बेलामा तपाईँलाई एउटा प्रफिटमा तपाईँले बेच्न पाउनुहुनेछ। भनेपछि सबै सेक्टर वाइज हेर्दाखेरि एउटा करेक्सन फेजमा एउटा रिटेस्ट गर्न गएको होइन देखिन्छ भनेपछि त्यस्तो पेनिक भइहाल्नु पर्ने केही पनि देखिँदैन है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गऱ्यौँ। राम्रो एनालाइसिस सर भन्नुभएको छ, thank you so much Krishna sir, good analysis sir, यो बेस्ट भन्नुभएको, thank you so much, good job sir भन्नुभएको, thank you so much Sanjay sir. एसडिएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। एसडिएलको बारेमा एकचोटि हामी हेरौँ, एसडिएलमा के देखिन्छ। एसडिएल हामी हेर्छौँ भने एसडिएलमा स्टिल करेक्सन नै कन्टिन्यू छ होइन। यो लेभल, यो ट्रेन्ड लाइन चाहिँ एकदम स्ट्रङ, लगभग लगभग यो ट्रेन्ड लाइनको नजिक नजिक यदि भोलि आयो भने पार्सियली इन्ट्रीको लागि हेर्ने देखिन्छ है। लगभग लगभग भोलितिर चाहिँ तपाईँले यो तल आएको बेलामा चाहिँ पार्सियली हेर्दा बेटर देखिन्छ। भोल्युम एकदमै ड्राई भइसकेको छ। भोलि कम्तीमा पनि यही हो, 1300को आसपासतिर आयो भने एसडिएललाई हेर्दा बेटर देखिन्छ है त। सर एएचपिसीमा के भइरहेछ हेरिदिनु न प्लिज, म आएँ हजुरको रेगुलर भ्युवर हो सर भन्नुभएको छ। एएचपिसीमा के भएको छ भन्नुभएको छ। एएचपिसीमा पनि राम्रो एकुमुलेसन भएको छ है। एएचपिसीमा हामी के भएको छ एकचोटि चेक गरौँ। एएचपिसी हामी हेर्छौँ भने लगभग लगभग तपाईँको एएचपिसी एउटा डिमान्ड जोनमा आइसकेको छ होइन। यो एउटा डिमान्ड जोन हो, लगभग लगभग यही रेन्जमा आइसकेको छ। लगभग तपाईँको 280-85को लेभल छ, यही रेन्जबाट पक्कै पनि फर्किने सम्भावना एकदम धेरै छ होइन। यही लेभलमा चाहिँ आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। अब यही रेन्ज 280 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। सर नमस्ते, निफ्राको ब्रोकर होल्डिङ हेर्दैछु न भन्नुभएको छ। निफ्रामा 58को राम्रो होल्डिङ छ है, निफ्रामा आत्तिनु पर्दैन, तल तल आएको बेलामा एभरेजिङ गर्नु होला है। एसएमबी र सानबीको एनालाइसिस भन्नुभएको छ। एसएमबी माइक्रोमा आज राम्रो मुभ आएको छ होइन, लो क्याप छ एकदमै, एक दुईवटा प्लेयरहरू लाग्यो भने राम्रै माथि जान्छ होइन। एसएमबीमा भोल्युम पनि राम्रो आएको छ, एसएमबी राम्रो छ। तपाईँले जबसम्म यो लेभल, जबसम्म योभन्दा मुनि जाँदैन, जबसम्म लगभग लगभग 2300को लेभल छ, 2300 भन्दा मुनि जाँदैन तबसम्म चाहिँ एसएमबीमा आत्तिनु पर्दैन। सानबी आइपी हो, आइपी आफ्नो हिसाबले सेल गर्दा हुन्छ है। सर एसएसएचएल 206मा बाई गर्यो, अब अप होला या डाउन भन्नुभएको छ। एसएसएचएल होइन, एसएसएचएल के हेरौँ। एसएसएचएलको हामी हेर्छौँ भने यसको अब प्राइस एडजस्ट भएको छ होइन, सस्तो छ एकदमै, पक्कै पनि यसमा पनि एउटा मुभ आउने देखिन्छ होइन। धेरै तल आयो भने यो यही लेभल हो, 195को लेभलसम्म आउने देखिन्छ, यही लेभलसम्म आउने हो। योभन्दा मुनि जान थाल्यो भने चाहिँ तपाईँले सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ। 195 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। सोना 482को बाई छ, टार्गेट हेरिदिनुहोस् न भन्नुभएको छ। सोना 482को बाई छ। सोना 470मा आएको छ होइन, सोना 470को लेभलमा आएको छ। सोना हामी हेर्छौँ भने सोना लगभग लगभग 470को लेभलमा आएको छ होइन, 461को लेभलमा आएको छ। सरी, हिजोको चार्ट अपडेट भएको रहेनछ। भनेपछि सोना लगभग लगभग यही रेन्ज हो। अबको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही एरिया हो होइन, यही एरियामा आएर चाहिँ पक्कै पनि फर्किन सक्छ। यही एरियामा हो एउटा स्ट्रङ डिमान्ड जोन भनेपछि यही लेभलमा आएर चाहिँ फर्किने हो होइन, योभन्दा मुनि जाँदैन। तपाईँको भोल्युम पनि एकदमै ड्राई भइसक्यो भनेपछि सोनामा पनि बिस्तारै एभरेजिङ गर्दा बेटर देखिन्छ है। सर केकेएससीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। केकेएससी हेरौँ एकचोटि हामी, केकेएससीमा के देखिन्छ। केकेएससी हामी हेर्छौँ भने लगभग लगभग केकेएससी तपाईँको यो लेभलबाट फर्किने चान्स एकदमै आइछ। यो रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन छ तपाईँको, त्यही हो 250को लेभलसम्म आउन सक्छ, 250-55को लेभलबाट यही रेन्जबाट चाहिँ फर्किने हो, यही लेभलबाट चाहिँ फर्किने हो। पक्कै पनि यो रेन्जमा तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। आइएचएल कहिले बढ्ला गुरु भन्नुभएको छ। आइएचएल हेरौँ एकचोटि हामी, आइएचएलमा के देखिन्छ। आइएचएल पनि ठिकै छ है, त्यस्तो धेरै फल आएको छैन, एउटै रेन्जमा बसिरहेको छ, भोल्युम ड्राई छ, पक्कै पनि यो यही रेन्जबाट फर्किन्छ है। लगभग लगभग 560को लेभल धेरै तल आयो भने 560को लेभल हो, त्यहाँबाट फर्किने चान्सेस धेरै छ। एसएल बिबिएल एसडिएलको फुल एनालाइसिस भन्नुभएको छ। एसडिएलको मैले भनिहालेँ, एसएल बिबिएल हेरौँ एकचोटि हामी। एसएल बिबिएलको तपाईँको यो रेन्ज छ, यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले लगभग लगभग 1000को आसपास छ, 1000भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एकदमै स्ट्रङ होल्ड गर्नु होला है। सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तममा के देखिन्छ एकचोटि हामी चेक गरौँ। सर्वोत्तम हामी हेर्छौँ भने लगभग लगभग यही रेन्ज हो सर्वोत्तमको है, एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग आइसकेको छ। 900देखि 920को रेन्जतिर आयो भने सर्वोत्तमलाई हेर्न सक्नुहुन्छ। यस एलइसीमा स्मार्ट मनी लागेको छ, तर टार्गेट कति राख्ने होला भन्नुभएको छ। एलइसी हेरौँ एकचोटि हामी।
एलइसीमा हिजो 58को एकदमै राम्रो बाई भएको थियो होइन, आज पनि त्यस्तो खासै झरेको छैन। एलइसीको टार्गेट भनेको तपाईँको यही जुन पहिलाको हाई छ, लगभग तपाईँ 260को लेभल छ, 260को लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है। सिलको कप एन्ड ह्यान्डल भएको हो कि के हो सर, अब एग्रेसिभ बाई गर्दा हुन्छ भन्नुभएको छ। सिल हेरौँ एकचोटि हामी। अहिले अलि एग्रेसिभ बाई गर्ने बेला भएको छैन है, मार्केट अलि डाउन ट्रेन्ड फेजमा आइरहेको छ, करेक्सन आइरहेको छ होइन। सिलमा तपाईँले 311को लेभल एउटै रेन्जमा खेलिरहेको छ, तपाईँले कम्तीमा पनि यही 300देखि 310को रेन्ज, यही रेन्जमा आयो भने तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ अथवा एउटा राम्रो बाईको लागि सेटअप बनाउन सक्नुहुन्छ। 300देखि 310को रेन्जमा तपाईँले हेर्न सक्नुहुन्छ है त। एलबिबिएल एनएमबिएमएफ एनालाइसिस भन्नुभएको छ, एलबिबिएल एनएमबिएमएफ भन्नुभएको छ। एलबिबिएल तपाईँको यो रेन्ज हो, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 550को लेभल छ, 550भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। एनएमबिएमएफ माइक्रो फाइनेन्स चाहिँ होल्ड गर्नु होला। माइक्रो फाइनेन्समा चाहिँ बिस्तारै मुभ आउन खोजिरहेको देखिन्छ होइन। माइक्रो फाइनेन्स तपाईँको लोवर रिजेक्सन बनाएको छ, तलबाट माथि तानि नै रहेको छ होइन। योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। लगभग तपाईँको 740को लेभल छ, 740भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। युएनएचपिएल 410को बाई छ, के गर्ने होला भन्नुभएको छ। युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल 410को बाई छ भन्नुभएको छ, 376 लेभलमा आएको छ। तपाईँको लगभग यो रेन्जतिर, यही रेन्ज हो, 300 लगभग तपाईँको कतिको रेन्ज छ, 360को लेभलतिर आयो भने एकदम राम्रो। 360देखि लगभग कतिको लेभल छ, 360देखि 70को रेन्ज, यो बिचमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ युएनएचपिएललाई है। युसेक 607को वाइक छ, होल्ड गर्ने कि सेल भन्नुभएको छ। युसेक 607को बाई भन्नुभएको छ। युसेक 476को लेभलमा आएको छ। तपाईँको कम्तीमा पनि यो लेभल एउटा रेजिस्टेन्स लेभल थियो, यही लेभलमा चाहिँ आउन सक्छ एकचोटि। यो लेभलतिर आयो भने तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है। निफ्रा 294को बाई छ भन्नुभएको छ। निफ्रामा पार्सली एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। सर आरएलएफएल सेल टार्गेट हेरिदिनुहोस् न भन्नुभएको छ। आरएलएफएल हेरौँ एकचोटि हामी। अब आरएलएफएल हामी हेर्छौँ भने आरएलएफएल के देखिन्छ, 500को रेन्जमा छ, तपाईँको यही रेन्ज हो होइन। जो एउटा सपोर्ट भनेको यही रेन्जमा छ तपाईँको, लगभग त्यही हो। 490को लेभलतिर आयो भने फेरि एभरेजिङको लागि अथवा पार्सली हेर्न सक्नुहुन्छ। सर बजार लास्ट आवरमा फर्क्यो अनि लास्ट आवरको भोल्युम अगाडिको आवरभन्दा धेरै छ भन्नुभएको छ। ठिकै छ, अब बजार हेरौँ भोलिबाट कस्तो मुभ आउँछ होइन। जिएचएलमा पनि एकदमै राम्रो करेक्सन आइसकेको छ, अब पार्सली हेर्ने बेला आएको छ। एसडिएलमा पनि राम्रै करेक्सन आएको छ होइन। अब भोलिबाट यसो अलिअलि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। एनआरएममा पनि लगभग एउटा राम्रो एउटा किन्नी जोनमा चाहिँ आएको छ एनआरएम है। अब हामीले बजार हेर्नु पऱ्यो, पहिला बजारले साथ दिनु पऱ्यो होइन, बजारले साथ दिनु पऱ्यो। एनआरएम पनि लगभग यो किन्नी ठाउँमा आइसकेको छ, 450को लेभलतिर आयो भने एकदम राम्रो छ। सिल एकेजेसिएल एनजिपिएल एनआइसिस भन्नुभएको छ। एकेजेसिएल र एनजिपिएल हेरौँ एकचोटि हामी। एकेजेसिएल ठिकै छ, लगभग यही हो, 210 भन्दा मुनि जाँदैन, 210कै आसपासमा ठिकै छ है। त्यसै गरी अर्को एनजिपिएल हेरौँ हामी। एनजिपिएल पनि लगभग यही रेन्ज हो तपाईँको, यो छ, यो रेजिस्टेन्स लेभल छ होइन, यो रेजिस्टेन्स लेभल छ, लगभग तपाईँको त्यही हो, 410देखि 15को लेभल छ, यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। एनएमएमएफ जियुएफएल भन्नुभएको छ। जियुएफएलको के देखिन्छ? जियुएफएल हामी हेर्छौँ भने जियुएफएलले पनि एउटा हायर हाई बनाएको छ, हायर लो बनाउन आएको छ होइन। जियुएफएल पनि पक्कै पनि अब यही रेन्ज हो, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यही हो, 550को लेभल छ, 550भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। एउटा हायर हाई बनाएको छ, एउटा हायर लो बनाउन आएको छ होइन। एक दुई दिन करेक्सन आयो भन्दैमा डराउनु भएन, यो करेक्सनमा चाहिँ पार्सली इन्ट्री गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ त मार्केट घट्दा पनि एकदमै तपाईँहरूको पोर्टफोलियो घटिरहेको छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने होइन, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, एकदमै पेनिक हुनुभएको छ, कन्फ्युजन हुनुभएको छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको पनि एनालाइसिस हुनेछ है। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ अब आउने सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र टेक्निकल एनालाइसिस क्लासको लागि पनि तपाईँले यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारको हामी एनालाइसिस गर्छौँ भने अब जति बेच्नुभयो बेच्नुभयो ठिकै छ, अब चाहिँ एकदमै स्ट्रङ होल्ड गर्नु होला। र यो 2800को लेभलमा छ, 2800 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नेछौँ र 2800 भन्दा मुनि जान थाल्यो भने चाहिँ हामी के लेभलमा क्यास म्यानेज गर्नेछौँ होइन। यो लेभलसम्म चाहिँ भोलि आएर फर्किने चान्सेस एकदम धेरै छ। त्यही भएर अब चाहिँ जसले बेच्नुभयो ठिकै छ, जसले किन्नुभयो ठिकै छ, अब चाहिँ पार्सली झरेको बेलामा पार्सली किन्दै किन्दै जानुभयो भने जब यहाँबाट एउटा र्याली आउँछ त्यसपछि पक्कै पनि तपाईँले एउटा के हुनसक्छ त, एउटा प्रोफिट हुने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर अब आत्तिनु भएन, आत्तिनु भएन होइन, बजार घट्यो भन्दैमा आत्तिनु भएन। यो घटाइमा चाहिँ हामीले पार्सियल्ली एभरेजिङ गर्दै जाने हो र पार्सियल्ली किन्दै पनि जाने हो होइन। घटेको बेलामा किन्ने हो र बढेको बेलामा चाहिँ हामीले बेच्नुपर्छ। त्यही भएर त्यस्तो पेनिक भइहाल्नु पर्ने केही पनि देखिँदैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो र त्योभन्दा अगाडि चाहिँ हाम्रो फ्री वाट्सएप ग्रुप छ, हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। हाम्रो फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुप खुल्नेछ। यसमा तपाईँहरूले आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ र फेसबुक पेजको लिङ्क राखिदिएको छु, हाम्रो बिग बुल फेसबुक पेजको लिङ्क पनि राखिदिएको छु, हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। र युट्युबमा हाम्रो यो लिङ्कको तलपट्टि मैले तपाईँलाई फ्री वाट्सएप ग्रुप पनि राखिदिएको छु होइन, यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ र 2800 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन र पक्कै पनि भोलिको बजार यही लेभलमा आएर चाहिँ बाउन्स ब्याक हुने सम्भावना धेरै छ। भोल्युम एकदमै ड्राई भइसकेको छ, नआत्तिनु होला, नमातिनु होला। बजारको यात्रा माथि नै हो होइन, बजार यत्तिकैमा सकिँदैन। स्मार्टफोनले यहाँबाट माथि बढाएको छ र उनीहरूले बेच्नको लागि पनि त कम्तीकम माथि त लानु पऱ्यो होइन, उनीहरूले पक्कै पनि यो फलमा त उनीहरूले बेच्न सक्दैन। त्यही भएर त्यस्तो पेनिक भइहाल्नु पर्ने केही पनि देखिँदैन। हेरौँ भोलिको बजार, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र आजको लागि यति नै। हस्त नमस्ते है त।